हुन्छ, यीशु नाममा सबैलाई जय मसीह। विशेष गरी गुरु बाबा, गुरु आमा र हामीलाई डिटिएच पढाउनु हुने सरहरूप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यो समय अनि हामीलाई दिनुभएको निम्ति परमेश्वरले पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ, हामी ढिलो नगरिकन एफिसीको पुस्तक 5 अध्यायको 15 देखि 20 पदलाई हामी हेर्नेछौँ। हामीले चाहिँ एफिसीको पुस्तक 5 अध्यायको 20 पदको शीर्षक राखेको छ, बुद्धिमानी कसरी हुने। हैन, बुद्धिमानी कसरी हुने त? हाम्रो जीवनमा चाहिँ कसरी चाहिँ हाम्रो जीवन चाहिँ बुद्धिमानी जीवन चाहिँ जिउन सकिन्छ त भन्ने कुराहरू चाहिँ हामी चाहिँ बाइबल अध्ययनबाट र बाइबलको पदहरूबाट चाहिँ हामी चाहिँ बुझेको कुराहरू चाहिँ मैले केही कुराहरू चाहिँ तपाईँहरूमा चाहिँ यो वचनद्वारा राख्न चाहेको छु। मेरो जीवनमा चाहिँ परिवर्तनको गवाईको केही भागलाई राखिकन तपाईँहरूमा म सुरुवात गर्न चाहन्छु। विशेष त परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। अनि यो समयको लागि चाहिँ परमेश्वरले मलाई चाहिँ यो मौका दिनुभएको निम्ति अनि उहाँप्रति म धेरै नै आभारी छु, किनकि उहाँले मलाई चाहिँ संसारको त्यो अनि दलदले पापदेखि र संसारमा अनि हराइरहेको व्यक्तिलाई चाहिँ उहाँले चाहिँ अनि चुन्नु भएको कारणले गर्दाखेरि मैले चाहिँ प्रभुलाई चाहिँ विश्वास गर्न पाएँ। यसरी चाहिँ मेरो जीवनको गवाई चाहिँ सुरु हुन्छ कि म चाहिँ 70-71मा चाहिँ मैले चाहिँ प्रभुलाई पाएको र प्रभुमा चाहिँ विश्वास गर्नको लागि चाहिँ मेरो मम्मी बिरामी भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ प्रभुलाई चिन्न पाएँ, विश्वास गर्न पाएँ। मम्मी चाहिँ कहीँ हस्पिटल धाउँदा पनि निको नहुने, लामाधामी जतासुकै जाँदाखेरि नि निको नभएको कारणले गर्दाखेरि अनि मेरो मम्मीलाई चाहिँ अनि अभिषेक चर्च हसौराका अनि मण्डली परिवारहरूसँग भेट भयो र उहाँहरूले सुसमाचार दिएर नयाँ करारको सानो पुस्तक अनि दिइकन उहाँहरू गुरुआमा र मेरो मम्मीकै फुपू पर्ने बजैहरूसँग भेट भएर उहाँहरूले सुसमाचार दिनुभएछ र यसरी चाहिँ उहाँहरूद्वारा चाहिँ मम्मीले सुसमाचार सुनेर नयाँ करारको पुस्तक लिएर आउनु भएपछि अनि बाबालाई चाहिँ त्यो पुस्तकको भजन सङ्ग्रह पुस्तकहरू चाहिँ अनि पढ्न पठाउनु र त्यसपछि चाहिँ हामी यताबाट प्राप्त गरिदिनेछु अनि भनेर उहाँहरूले जुन सुसमाचार अनि मम्मीको जीवनमा चाहिँ तपाईँ निको हुनेछ, परमेश्वरले तपाईँलाई निको पार्नुहुनेछ भनेर जुन अनि पुस्तक उहाँहरूले चाहिँ पठाउनु भएको रहेछ, त्यो पुस्तक लिएर आएदेखि अनि बाबाले चाहिँ जुन भजन सङ्ग्रह कण्ठ गर्नुहुन्थ्यो र सधैँ परमेश्वरलाई चाहिँ धन्यवादी जीवन अनि त्यो पुस्तकद्वारा चाहिँ अनि प्रार्थनाको पुस्तकहरू चाहिँ सधैँ पढ्नुहुन्थ्यो। र प्रभुले चाहिँ मम्मीको जीवनमा बिस्तारै बिस्तारै काम गर्नुभयो र दुष्ट आत्मादेखि छुटकारा दिनुभयो र यसरी चाहिँ हामी पनि अनि मम्मी सँगसँगै चाहिँ अनि मण्डली जान लाग्यौँ। र हामीले चाहिँ अनि मण्डलीमा गएर चाहिँ अनि कसरी चाहिँ मण्डलीमा चाहिँ गीत गाउने, कसरी चाहिँ मण्डलीमा गएर चाहिँ परमेश्वरको चाहिँ आराधना गर्ने अनि केही थाहा थिएन। तर हामी सँगसँगै पढ्ने साथीहरू भएको कारणले गर्दाखेरि सजिलो भएको थियो। साथीहरूसँग चाहिँ कसरी के भनेर सेयर गर्न सकिन्थ्यो अनि प्रभुको अनि गीत भजनहरू कसरी गाउने बिस्तारै बिस्तारै आउँछ भनेर चाहिँ उहाँहरूले चाहिँ सरसल्लाह दिनुहुन्थ्यो। र त्यसरी नै चाहिँ मेरो जीवनमा चाहिँ अनि बिस्तारै बिस्तारै अनि हिँड्दै गयौँ, अनि बिस्तारै बिस्तारै बुझ्दै गयौँ र बिस्तारै बिस्तारै जान्दै गयौँ। र त्यो समयमा चाहिँ म चाहिँ सबै कुरादेखि चाहिँ छुटकारा हुन सकिरहेका थिएन। र त्यस्तो हुँदाहुँदै चाहिँ त्यसको लगभग लगभग 9-10 महिना मण्डली हिँडेको र ग्रहण गरे पश्चात चाहिँ 9-10 महिनापछि चाहिँ मेरो अङ्कलको चाहिँ साउदीमा चाहिँ एक्सिडेन्ट भयो र एक्सिडेन्ट पश्चात चाहिँ हाम्रो जीवनमा चाहिँ परीक्षाहरू आउन लाग्यो र सांसारिक मा भएको कारणले गर्दाखेरि बाजे बोजू अङ्कल आन्टी चाहिँ संसारमा भएको कारणले गर्दा अनि उहाँहरू चाहिँ त्यो अनि अङ्कल अनि बितेको कारणले गर्दाखेरि चाहिँ संसारको हिसाबले चाहिँ अनि नुन छोड्ने कुराहरू चाहिँ गर्न लाग्नुभयो। र हाम्रो परिवार चाहिँ धेरै अगाडि नै अनि अलग भएको कारणले गर्दाखेरि, छुट्टिएर बसेको कारणले गर्दाखेरि चाहिँ हामीमा चाहिँ त्यो कुराहरूले चाहिँ कुनै चाहिँ समस्या ल्याएन, किनकि हामी चाहिँ अलग्गै थियो। हामी चाहिँ अलग भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यो कुराहरूदेखि चाहिँ अनि छुटकारा हुन पायौँ र नुनहरू पार्नु परेन। र त्यस पश्चात चाहिँ त्यसको 11औं दिनमा चाहिँ त्यो नुन खाने दिनमा चाहिँ हामी सबैजना परिवारहरू भएको कारणले गर्दाखेरि उहाँहरूले बोलाउनु भयो र त्यो समयमा चाहिँ मम्मी र बाबाले चाहिँ खानु भएन र हामीलाई चाहिँ केही थाहा नभएको कारणले गर्दाखेरि र प्रभुमा ग्रहण त गरेको तर त्यो खाना हुन्छ या हुँदैन केही थाहा नभएको कारणले गर्दाखेरि अनि हामीले चाहिँ त्यहाँ चाहिँ खान बस्यौँ र हामी चाहिँ संसारको त्यो अनि पिउन नहुने पियाखडहरू चाहिँ पिएको कारणले गर्दाखेरि अनि मेरो जीवनमै समस्या आयो। र त्यसको राति चाहिँ अनि यस्तो भयो कि अनि त्यसको राति चाहिँ सबै परिवारहरू बसेर चाहिँ अनि जुन आत्मा अङ्कलको आत्माको लागि हामी चाहिँ त्यसरी बस्नुपर्ने रहेछ। अनि त्यो बसेको समयमा चाहिँ मैले त्यो खान नहुने र पिउन नहुने कुराहरू पिएको कारणले गर्दा नै होला अनि प्रभुले मलाई देख्नुभएछ र मेरो छोरा यस्तो कुरा खान नहुने पिउन नहुने भन्ने खालको चाहिँ मलाई परीक्षा आयो। र मेरो जीवनमा त्यो परीक्षा आयो कि सबै शरीरहरू दुखाइ हुन लाग्यो र मेरो शरीरको चाहिँ सबै हात खुट्टाहरू सबै जोर्नीहरू चाहिँ दुख्न लाग्यो, झमझमाउन लाग्यो। म त्यहाँ चाहिँ नबोलिकन बस्न सकेन र मैले बाबालाई भन्ने, बाबा मेरो शरीरमा त यस्तो भयो, मेरो हात खुट्टा भाँचे जस्तै भयो, म केही लरक लुरुक केही थाहा भएन र मेरो सबै अनि शरीरहरू दुख्न लाग्यो भन्ने खालको अनि मैले बाबालाई चाहिँ यो अनि ओठ अनि जिब्रोले चाहिँ बोल्न लाएँ। र बाबाले चाहिँ त्यो भजन सङ्ग्रह पुस्तकहरू अनि कण्ठ भएको कारणले गर्दाखेरि चाहिँ बाबाको ओठ जिब्रोमा चाहिँ त्यो समयमा चाहिँ केही प्रार्थनाहरू अनि निस्केको थिएन। परमेश्वरको एउटा त्यो समय पनि होला सुसमाचार दिनको लागि। र बाबाले चाहिँ भन्नुभयो कि म प्रार्थना गर्नेछु, तिम्रो सबै अनि दुखाइहरू निको हुनेछ, परमेश्वरले निको पार्नुहुनेछ र मैले अङ्कलको लागि पनि प्रार्थना गर्नेछु, तिमी सँगसँगै अङ्कललाई पनि अनि परमेश्वर प्रभु येशूले चाहिँ उहाँको आत्मालाई चाहिँ मेरो भाइको आत्मालाई चाहिँ स्वर्गमा लानुहुनेछ भनेर यसरी चाहिँ भन्नुभयो। अनि बाजे चाहिँ पहिला पहिला संसारमा भएको जुन धर्म कर्म भनौँ या लामा धामीको जुन शब्दहरू निकालेर जुन अनि बरबराइराख्नु भएको थियो, जब बाबा चाहिँ अनि प्रार्थना गर्न लाग्नुभयो, जब बाबाले चाहिँ अनि प्रभु येशूको नाम लिएर चाहिँ जुन मेरो छोराको लागि यस्तो यस्तो भएको छ भनेर समस्या राख्नुभयो र जुन अनि मेरो रोग मेरो दुखाइहरू चाहिँ बिस्तारै बिस्तारै निको हुँदै गए र मलाई विश्वास भयो कि परमेश्वरले चाहिँ मलाई चाहिँ निको पार्नुभयो। अनि बाबाले चाहिँ त्यसरी नै प्रार्थना गर्न लाग्नुभयो कि मेरो कान्छा धनबहादुर दर्लामीलाई पनि तपाईँको हातमा राख्दछौँ, तपाईँले चाहिँ स्वर्गीय जीवन दिनुहुन्छ, स्वर्गमा आत्मा तपाईँले चाहिँ स्वर्गमा आत्मा लानुहुने परमेश्वर तपाईँ हुनुहुन्छ भनिकन जसरी चाहिँ मेरो बाबाले प्रार्थना गर्दै हुनुहुन्थ्यो र मेरो बाजेको कानले सुन्न लाएर ओठ जिब्रोबाट केही शब्दहरू निस्केन। त्यसरी चाहिँ अनि बाजेलाई पनि सुसमाचार भयो र हाम्रो घर परिवार सबैलाई त्यो अनि प्रार्थनाद्वारा चाहिँ बाबाले गर्नुभएको जुन प्रार्थनाले चाहिँ अनि सबैको निम्ति चाहिँ सुसमाचार भयो। र त्यस पश्चात चाहिँ त्यो दिन बितिसक्यो र त्यसको केही हप्तामा चाहिँ अनि बजैले पनि बिरामी हुँदै गर्नुहुन्थ्यो बजै पनि, र बजै पनि मण्डली हिँड्न लाग्नुभयो, मण्डली जान्छु म पनि भनेर चाहिँ त्यसरी परमेश्वरको बोलवाट हुनुभयो। र बजै कर्णीमाया दर्लामी पनि चाहिँ मेरै आफ्नै हजुरआमा चाहिँ फेरि मण्डलीमा चाहिँ यसरी चाहिँ परमेश्वरको उपस्थितिमा चाहिँ जान सुरु गर्नुभयो। र परमेश्वरलाई धन्यवाद दिँदछौँ कि परमेश्वरले चाहिँ यसरी मेरो जीवनमा चाहिँ अनि कसरी चाहिँ बुद्धिमानी जीवन जिउनु पर्दो रहेछ त, कसरी चाहिँ जीवन चाहिँ बुद्धिमानी जीवन हुनु पर्दो रहेछ त, कुन कुरा चाहिँ हामीले पिउनु हुँदो रहेछ, कुन कुरा चाहिँ हामी खान हुँदो रहेछ, कुन कुरा हामी खान नहुँदो रहेछ भनेर चाहिँ परमेश्वरले यसरी पनि हामीलाई चाहिँ जीवनमा चाहिँ एउटा गवाईको जीवन चाहिँ दिँदो रहेछ। यसरी हाम्रो जीवनमा चाहिँ बुद्धिमानी जीवन चाहिँ जिउनलाई चाहिँ परमेश्वरले हामीलाई चाहिँ बोलाउनु भएको रहेछ भन्ने एफएसीको पुस्तकबाट हामी चाहिँ पाउन सक्छौँ। र हाम्रो जीवन चाहिँ यसरी परमेश्वरको बोलावटमा चाहिँ अनि बजै पनि हिँड्नुभयो। अनि त्यस पश्चात बजैको केही समयमा चाहिँ बजै प्रभुमा सुत्नुभयो अनि प्रभुको जनहरूले नै बजैको दफन गर्नुभयो। र त्यसपछि फेरि हामी चाहिँ सङ्गति जाँदै गर्दाखेरि चाहिँ मण्डली परिवारहरू सङ्गति आउनुहुन्थ्यो। र त्यसरी त्यो हाम्रो घरमा चाहिँ बजै प्रभुमा सुत्नु भएपछि धेरै सुसमाचारको कामहरू भयो अनि धेरै मान्छेहरूले चाहिँ विश्वास गर्न लाए, प्रभुको अनि उपस्थितिमा आउन लाए र बाजेले पनि ग्रहण गर्न बाजे पनि चाहिँ सेवा सङ्गतिमा चाहिँ आउनुभयो। अनि त्यस पश्चात बाजे पनि सेवा सङ्गतिमा आउनुभयो, बाजे ग्रहण गर्नुभयो, बप्तिस्मा लिनुभयो। अहिले चाहिँ बुढाको दुखाइको कारणले गर्दा बाजे चाहिँ समस्यामा चाहिँ हुनुहुन्छ र घरमै बस्नुहुन्छ। हामी भन्छौँ बाजे प्रार्थना गरिराख्नु होला, तपाईँ हिँड्न नसके तापनि हामी तपाईँको लागि चाहिँ प्रार्थना गरिदिनेछु भन्नेछु। हामी उता जाँदाखेरि, उता घरमा जाँदाखेरि बाजेले चाहिँ त्यही भन्नुहुन्छ, म हिँड्न नसकेको कारणले गर्दाखेरि अनि मण्डली आउन सकिरहेको छैन। यसरी चाहिँ हाम्रो जीवन चाहिँ परमेश्वरले चाहिँ बुद्धिमानी साथ हिँड्नलाई चाहिँ यो जीवन चाहिँ परमेश्वरले दिनुभएको छ। त्यसकारण हामी चाहिँ यहाँ वचनमा हामी हेऱ्यौँ भने चाहिँ एफिसीको पुस्तक 5 अध्यायको 15 देखि 20 सम्म हामी हेऱ्यौँ भने चाहिँ यो कुराहरू हामी पाउँदछौँ कि वचन खण्डलाई हामी हेरौँ। यसैले कसरी हिँड्छौ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान जस्तो। समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ। यसै कारण मूर्ख नहौ, तर प्रभुको इच्छा के छ सो बुझ। दाख मतले नमत्यो, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हौ। एउटाले अर्कोसँग भजन र गीत र आत्मिक गानामा बोल्दै र आफ्नो सम्पूर्ण हृदयले प्रभुको निम्ति गीत, प्रभुको निम्ति गाउँदै र धुन निकाल्दै बिचमा सधैँ सबै कुराका निम्ति हाम्रो प्रभु येशूको नाउँमा परमेश्वर पितालाई धन्यवाद चढाओ। आमेन। हुन्छ, हामी चाहिँ एफिसीको पुस्तकले चाहिँ के हामीलाई भन्दछ भने एफिसीको मण्डलीहरूलाई चाहिँ पावलले लेखेको पत्र हामी भनेर चाहिँ यो हामी बुझ्न सक्दछौँ। पावल चाहिँ लेखक हुनुहुन्छ। एफिसीको मण्डलीलाई चाहिँ पावलले चाहिँ लेखेको पुस्तक हो यो। र एफिसीको सन्तहरूलाई चाहिँ पावलले लेखेको चाहिँ पुस्तक हो। यो चाहिँ लेखेको चाहिँ 60-61 एडीमा लेखेको। पावलले चाहिँ पावलको समयमा चाहिँ एफिसिस रोमी साम्राज्यको मध्यपूर्वमा रहेको प्रसिद्ध व्यापारिक सहर थियो, जुन अहिले टर्की देशमा पर्छ। हैन, टर्की देशमा चाहिँ त्यो सहर चाहिँ टर्की देशमा चाहिँ परेको छ। 60-61 एडीमा चाहिँ लेखेको पुस्तक भनेर हामी चाहिँ यो जान्न र बुझ्न सकिन्छ। तपाईँ र मेरो निम्ति पनि चाहिँ पावलले चाहिँ लेखेको पुस्तक हो यो। एफिसीको मण्डलीको लागि मात्रै होइन कि तपाईँ र मेरो लागि पनि चाहिँ लेखेको पुस्तक भनेर हामी बुझ्न सकिन्छ। यो पुस्तकको उद्देश्य के हो भने परमेश्वरको वरदान र अनुग्रहबाट विश्वासद्वारा पाएको उद्धारको बारेमा जनचेतना दिनु हो। पावलले चाहिँ एफिसीको मण्डलीको लागि, तपाईँ र मेरो लागि चाहिँ अनि यो परमेश्वरको वरदान र अनुग्रहबाट विश्वासद्वारा पाएको उद्धारको बारेमा जनचेतना दिनको लागि चाहिँ लेखेको पुस्तक हो। र एफिसीहरूलाई शरीरको विरुद्ध नभई आत्मिक शरीरको विरुद्ध युद्धको लागि निर्देशन दिनको लागि लेखेको पुस्तक हो। र हामी यस्तै गरी चाहिँ केही मुख्य पदहरूलाई पनि हेर्नेछौँ। एफिसीकै पुस्तक 2:8 र 6:12 हामी हेर्न सक्छौँ। यो मुख्य सन्देश भनेको परमेश्वरको वरदान र अनुग्रहबाट विश्वासद्वारा हामीले उद्धार पाएका हुनाले हाम्रो युद्ध शरीरको विरुद्ध नभई आत्मिक शरीरको विरुद्ध हो है। अनि एफिसीको पुस्तक 2:8 र 6:12 अनुसार चाहिँ यो मुख्य सन्देश के छ भने चाहिँ पावलले चाहिँ एफिसीहरूलाई चाहिँ परमेश्वरको वरदान र अनुग्रहबाट विश्वासद्वारा हामीले उद्धार पाएको हुनाले हाम्रो युद्ध शरीरको विरुद्ध नभई आत्मिक शरीरको विरुद्धमा को लागि चाहिँ यो लेखेको पुस्तक भनेर हामी चाहिँ बुझ्न सकिन्छ। र खण्डको सन्दर्भमा चाहिँ हामी के पाउँछौँ भने एफिसका मण्डलीहरू अन्य जाति संसारिक मानिसहरू जस्तै व्यर्थको जीवन जिउँदै थिए, जसको असर एफिसका मण्डलीहरूमा पनि पर्दै थियो। तिक्तता, चोरी, हानिकारक वा नचाहिँदो गफ, व्यभिचार, अशुद्धता, पियाकणको विरुद्धमा पावलले एफिसका मण्डलीहरूलाई जनचेतना दिँदै थियो। त्यस्तै उनले एफिसका इसाईहरूको परिवारमा हुनुपर्ने सम्बन्धहरू, कामको नैतिकता र आत्मिक लडाईँको मुख्य सन्दर्भहरू चाहिँ आत्मिक लडाईँको सुधारको लागि समेत निर्देशन दिँदै थियो। त्यस्तै अवस्थामा पावलले एफिसका मण्डली र शान्त मानिसहरूलाई विशेष सम्बोधन गर्दै थियो है। विशेष गरी चाहिँ पावलले चाहिँ जुन अनि एफिसको मण्डलीको लागि मात्रै होइन कि तपाईँ र हाम्रो लागि पनि यो खण्डको सन्दर्भ चाहिँ लेखेको कुराहरू चाहिँ हामी पाउँदछौँ। किनकि एफिसको मानिसहरू चाहिँ अन्य जाति होइन, अन्य जाति संसारिक मानिसहरू जस्तै व्यर्थको जीवन जिउँदै थियो। त्यसैले असर एफिसको मण्डलीमा पनि पर्दै थियो होइन। त्यो असर चाहिँ त्यो मण्डलीमा पनि पर्दै आएको थियो। किनकि त्यो हामी पनि अहिले संसारको मानिसहरूसँग छौँ, तर संसारको मानिसहरूसँग एउटैमा जुवामा चाहिँ नारिनु हुँदैन भन्ने कुरा सन्दर्भ चाहिँ हामी यहाँ पाउँदछौँ। मुख्य सन्देश चाहिँ हामी यहाँ पाउँदछौँ। त्यहाँको मानिसहरू चाहिँ अन्य जाति संसारिक मानिसहरू जस्तै व्यर्थको जीवन जिउँदै र त्यो असर चाहिँ व्यर्थको जीवन जिइरहेको असर चाहिँ एफिसका मण्डलीहरूमा पनि पर्दै थियो। तिक्तता, चोरी होइन, त्यो चाहिँ चोरी गर्ने कुराहरू अनि हानिकारक, अरूलाई हानि गर्ने कुराहरू वा नचाहिँदो गफ होइन, अनावश्यक कुरा गरिराख्ने होइन, अर्को कुरा काट्दै बस्ने, त्यस्तो कुराहरू चाहिँ त्यो संसारको मानिसहरूसँगै बसेर चाहिँ एफिसका मण्डलीहरूले पनि गरेको कारणले गर्दाखेरि चाहिँ यदि तपाईँ र म पनि त्यस्तै चाहिँ एफिसको मण्डलीहरू जस्तै अनि भएका त छैनौँ होइन? विचार गरौँ मण्डली परिवार। त्यस्तै तपाईँ र मलाई पनि यो प्रश्न छ कि तपाईँ र मलाई पनि अनि पावलले चाहिँ यो जनचेतनाको लागि र यस्तो नहुनुहोस् भनेर चाहिँ सन्देश चाहिँ यो सन्दर्भ चाहिँ तपाईँ र मलाई पनि परमेश्वरले चाहिँ अनि पावलको जीवनमा चाहिँ यसरी चाहिँ हालिदिनु भयो र परमेश्वरले चाहिँ तपाईँ र मलाई पनि त्यो कुरादेखि छुटकारा दिनको लागि चाहिँ यो जुन ज्यालखानाबाट चाहिँ पावलले चाहिँ 60-61 एडीमा चाहिँ सन्तहरूको लागि चाहिँ तपाईँ र म र सबैको लागि चाहिँ लेखेको हामी पाउँदछौँ। र व्यभिचार, अशुद्धता होइन, त्यो कुराहरू चाहिँ अनि नहुनु, नगर्नुहोस्, गर्नु हुँदैन, त्यो सबै अशुद्धता हो भनेर चाहिँ त्यो व्यभिचार अनि गर्ने त्यो पापमा फसेका व्यक्तिहरूको लागि होइन, जवान व्यक्तिहरूको लागि, विवाहित अनि पति पत्नीहरूको लागि र सबैको लागि चाहिँ यो अशुद्धता कुराहरूबाट चाहिँ अशुद्धता कुराहरू, अशुद्ध कुराहरू चाहिँ यो चाहिँ पाप हो भनेर चाहिँ पावलले चाहिँ लेखेको हामी पाउँदछौँ। पियाकटपन होइन, पिउने कुराहरूको विरुद्धमा चाहिँ पावलले चाहिँ एफिसका मण्डलीहरूलाई जनचेतना दिँदै थिए। त्यस्तै एफिसका इसाईहरूको परिवारमा हुनुपर्ने सम्बन्धहरू, कामको नैतिकता र आत्मिक लडाइँको होइन, त्यहाँ चाहिँ एफिसका इसाईहरूका लागि र त्यहाँका परिवारहरूका लागि र त्यो सम्बन्ध र नैतिकता, आत्मिक लडाइँ चाहिँ आत्मिक लडाइँको लागि चाहिँ सुधार हुनको लागि होइन, त्यो सबै कुराबाट चाहिँ छुटकारा आउनुहोस्, त्यस्तो नहुनुहोस्, त्यस ठाउँको मानिसहरू भए पनि तिमीहरू चाहिँ परमेश्वरको जाति हौ, त्यो गर्नु हुँदैन, त्यस्तो हुनु हुँदैन, चोरी गर्नु हुँदैन, व्यभिचार गर्नु हुँदैन होइन, अनि पियाकडहरू पिउनु हुँदैन भनेर चाहिँ यो सन्देश चाहिँ, यो चिठी अनि यो पत्र चाहिँ पावलले चाहिँ एफिसका मण्डलीहरूको लागि र तपाईँ र मेरो लागि पनि यो सन्देश चाहिँ निर्देशन दिएको चाहिँ हामी सुधार हुनको लागि चाहिँ निर्देशन दिएको हामी पाउँदछौँ। त्यस्तै अवस्थामा पावलले एफिसका मण्डली र सन्तहरूलाई विशेष सम्बोधन गर्दै थियो होइन। त्यो समयमा चाहिँ यस्तो नहुनुहोस्, प्लिज कृपया तपाईँहरूलाई बिन्ती छ भनेर चाहिँ पावलले चाहिँ अनुरोध गरेको कुराहरू चाहिँ हामी पाउँदछौँ। पावलले चाहिँ त्यहाँको जनहरूलाई, विश्वासी परिवारलाई होइन, बिन्ती गर्दै चाहिँ चिठी लेखेको कुराहरू चाहिँ झ्यालखानामा बसेर पनि प्रार्थना सहित यो बिन्ती चाहिँ गरेर चाहिँ पावलले चाहिँ लेखेको चाहिँ हामी पाउँदछौँ। समसामयिक अवस्था यसरी एफिसका मण्डलीहरूलाई व्यभिचार, मूर्ति पूजा, झुट बोल्ने, अशुद्धता, चोरी काम गर्ने, लालसता, छली गर्ने जस्तो घिन लाग्दो र अपवित्र काम गरेर आफ्नो जीवन निर्बुद्धिपूर्ण तरिकाले जिरहेको थियो, जसको असर मण्डलीमा पनि पर्दै आएको अवस्था थियो। उनीहरू मात्र होइन, तर तपाईँ र म स्वयं पनि त्यस्तै जीवन जिरहेको हुन सक्छौँ। त्यसैले आज यो जान्न जरुरी छ कि पावलले उनीहरूलाई र तपाईँ हामीलाई कस्तो खालको जीवन जिउनको चाहन्छन्, जिएको चाहन्छन्। आउनुहोस् हामी जान्नेछौँ। यहाँ म तीनवटा बुँदा द्वारा प्रस्तुत चर्चा पनि गर्नेछौँ, हैन? आउनुहोस् हामी चाहिँ यहाँ चाहिँ तपाईँ र मेरो लागि पनि पावलले लेखेको भनेर समसामयिक अवस्थाको बारेमा हामी बुझ्यौँ भने चाहिँ एफिससका मण्डलीको लागि मात्र होइन, यो चाहिँ तपाईँ र मेरो लागि पनि पावलले चाहिँ एकदम बिन्तीपूर्वक एकदम प्रार्थना सहित झ्यालखानामा बसेर चाहिँ अहिलेको टर्की देशको जुन झ्यालखानामा बसेर चाहिँ पावलले चाहिँ 60-61 एडीमा चाहिँ तपाईँ र मेरो निम्ति र एफिससका मण्डलीहरूको लागि चाहिँ यो कुराहरू नगर, यो कुरा अशुद्धता हो भनेर चाहिँ तपाईँ र मेरो निम्ति चाहिँ व्यभिचार, मूर्ति पूजा, झुट बोल्ने, अशुद्धता, चोरी काम गर्ने, लालसता, छली गर्ने, घिन लाग्दा र अपवित्र काम गरेका आफ्नो जीवन निर्बुद्धिपूर्ण, हैन, तरिकाले जिरहेका थियो, हैन। त्यस ठाउँको मानिसहरू निर्बुद्धि तरिकाले जिरहेका थियो, जसको असर मण्डलीमा पर्दै आएको अवस्था थियो। उनीहरू मात्र होइन, तर तपाईँ र म स्वयं पनि त्यो जीवन जिरहेको हुन सक्छौँ, होइन? यदि तपाईँ र म पनि त्यो एफिससको मण्डलीहरू जस्तै जीवन जिरहेका छौँ भने चाहिँ पावलले चाहिँ बिन्तीपूर्वक चाहिँ तपाईँ र मलाई पनि यो सन्देश, यो वचन भन्नुभएको छ कि तपाईँ र मेरो जीवन पनि एफिससको मण्डली जस्तै नहौँ, हैन? एफिससको मण्डलीहरूलाई यो वचन चाहिँ तपाईँ र मलाई पनि लेखेको हुनाले त्यसैले आज यो जान्न जरुरी छ कि पावलले चाहिँ उनीहरूलाई र तपाईँ र हामीलाई कस्तो खालको जीवन जिएको चाहन्छ। आउनुहोस् हामी जान्नेछौँ, हैन? हामी जान्नेछौँ। हामीले चाहिँ यो चाहिँ पुस्तकलाई एफिसीको 5 अध्यायको 15 देखि 20 को पुस्तकलाई हामी चाहिँ तीनवटा बुँदाद्वारा चाहिँ प्रस्तुत गरेर चर्चा गर्न सकिन्छ। आउनुहोस् हामी वचनको खण्डमा हामी जानेछौँ। वचनमा हामी जानेछौँ। एफिसीको पुस्तक 5 अध्यायको 15 देखि 20 सम्मलाई हामी तीन भागमा विभाजन गरेर 15 र 15 देखि 17 चाहिँ पहिलो खण्ड हामी हेर्नेछौँ। 15 देखि 17 को खण्डलाई हामी तीन भागमा विभाजन गरेको खण्डलाई हामी जुन हेर्नेछौँ, 15 देखि 17 चाहिँ हामी पाउन सक्छौँ कि उज्यालोमा हिँड्नु भनेको बुद्धिमा हिँड्नु हो। यसैले कसरी हिँड्छौ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान जस्तो समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ। यसकारण मूर्ख नहौ, तर प्रभुको इच्छा के छ सो बुझ, हैन? त्यसैले सावधानीपूर्वक हिँड, हैन? त्यसैले हामी चाहिँ 15 देखि 17 सम्म चाहिँ हामी त्यो वचनलाई हामी हेर्दाखेरि चाहिँ उज्यालोमा हिँड्नु भनेको चाहिँ हामी के पाउँछौँ भने बुद्धिमा हिँड्नु भनेर चाहिँ हिँड्नु हो भनेर हामी पाउँछौँ। र त्यसैले कसरी हिँड्दैछ ध्यानसँग हेर, हैन? कसरी हिँड्दैछौँ हामी, हैन? हामी चाहिँ यो एफिससको मण्डलीलाई जुन पावलले लेखेको जुन पत्रमा चाहिँ जुन कसरी हामी हिँड्दैछौँ त, पापमा हिँड्दैछौँ या सही परमेश्वरको असल काममा हामी हिँड्दैछौँ? हामी चाहिँ कसरी हिँड्दैछौँ ध्यानसँग हेर्नु जरुरी छ। निर्बुद्धि मानिस जस्तो होइन, हैन? हामी चाहिँ वचन नपाएको, परमेश्वरको ज्ञान बुद्धि नपाएको व्यक्तिहरू जस्तो होइन, तर बुद्धिमानी जस्तो परमेश्वरको वचन चाहिँ पाएको, परमेश्वरको वचन अनि ज्ञान बुद्धि भरेको हो र परमेश्वरको वचनको अधीनमा हिँड्न चाहिँ हामी चाहिँ बुद्धिमानी मानिस जस्तै हिँड्न चाहिँ हामी जरुरी छ। समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ। समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ। यसकारण मूर्ख नहौ, हैन, यसकारण मूर्ख नहुनु, तर प्रभुको इच्छा के छ सो बुझ, हैन। समयको पुरा सदुपयोग गर्नु जरुरी छ। हामीलाई परमेश्वरले चाहिँ दिन र रात दिनुभएको छ, हैन। कति घन्टा आराम गर्ने, कति घन्टा काम गर्ने, हैन, कति घन्टा परमेश्वरको सेवा गर्ने, कति घन्टा परमेश्वरको वचन अध्ययन गर्ने।
जय मसीह। आज हामी डिटिएच क्लासको अभ्यास शिक्षण अन्तर्गत कसरी वचन प्रचार गर्ने अन्तर्गत रहेर आज हामी यो फर्स्ट दिन रहेको छ। अनि म चाहिँ वचन तपाईँहरूको माझमा प्रचार गर्ने कोसिस गर्नेछु र तपाईँहरूले पनि ध्यान दिएर सुन्नुहोला। र यो समय दिनुहुने हाम्रो दाइ अनि पास्टर बुवालाई पनि धन्यवाद दिन चाहन्छु। र आजको वचन हामी एफिसी 5:15 देखि 20 लाई हामी हेर्नेछौँ। अनि हामी बुद्धिमानी कसरी हुने भन्ने शीर्षकमा आधारित रहेर हामी हेर्नेछौँ। हुन्छ, वचनमा जानुभन्दा म केही आफ्नो जीवन गवाईद्वारा अनि वचनतर्फ लाग्नेछु। अनि परमेश्वरलाई विश्वास मैले कसरी गरेँ भन्दाखेरि जब यहाँ मार्फे के अरे चिलाउने बारेतिर सुसमाचारको कार्यक्रमको निम्ति हौसला चर्चद्वारा विभिन्न जवान जवानीहरू अनि अगुवाहरू आउनुभएको थियो। अनि उहाँहरूले एउटा भिडियोको माध्यमद्वारा, फिल्मको माध्यमद्वारा अनि यस भिडियोमा चाहिँ कसरी चाहिँ अनन्त जीवनमा जान सकिन्छ अनि कसरी परमेश्वरलाई विश्वास गर्ने मानिसहरू चाहिँ स्वर्गमा गएको र नजाने नगर्ने मानिसहरू चाहिँ नर्कको कुण्डमा गइरहेको मैले देखेँ। जब त्यो फिल्म हेरे पश्चात अनि मेरो मनमा एकदमै खुल्दुली रह्यो। अनि परमेश्वरलाई विश्वास चाहिँ गर्नुपर्ने रहेछ, विश्वास गरेन भने त्यसको दण्ड हामीले पाइँदो रहेछ होइन। र एकदमै मनमा खुल्दुली भइरह्यो। अनि तत्पश्चात अनि हाम्रो घरतिर अनि डिकन एमा आले अनि डिकन पिएसआर उहाँहरू हिँड्नुहुन्थ्यो। अनि उहाँहरू सङ्गतिमा हिँड्दा मलाई पनि हिँड्ने एकदमै इच्छा जाग्थ्यो, कसरी परमेश्वरलाई विश्वास गर्न सकिन्छ, कसको माध्यमबाट म जान सकिन्छ भन्ने एकदमै आतुर थियो मलाई। अनि जस अन्तर्गत अनि उहाँहरू चाहिँ घरेलु सङ्गतिहरू हिँड्नुहुन्थ्यो। अनि म पनि उहाँहरूकै पछि पछि हिँड्ने गर्थेँ, नजाने कुरा उहाँहरूलाई सोध्ने गर्थेँ अनि उहाँहरूले भनिदिनुहुन्थ्यो। अनि हौसला चर्च पनि जान्थेँ। अनि तर पनि ख्रिस्टलाई विश्वास गरे तापनि मेरो जीवन चाहिँ पुरानै ढाँचामा चाहिँ चलिरहेको थियो। विभिन्न किसिमका कुलतमा फसिरहेको थियो। त्यही 15-16 वर्षकै उमेरमा आफ्नै साथीको लैलैमा लाएर नखानुपर्ने चिजहरू मैले खाइरहेको थिएँ। अनि जब पछि चर्चमा हिँड्दै गएँ अनि हौसला चर्चमा अनि त्यो वचनद्वारा अनि अग्रजहरूले अगुवाहरूले भन्नुहुन्थ्यो खान नहुने चिजहरू अनि विभिन्न कुलतका कुराहरू हामीले खानुहुन्न भन्ने कुराहरू वचनहरू पाएँ। मैले पनि त्यही वचनहरू घरमा आएर हेर्न थालेँ।
अनि साँच्चै नै त्यो गर्नु नहुँदो रहेछ भन्ने मेरो मनमा लाग्यो र मैले ती कुराहरू अहिले चाहिँ त्यागेको छु। अनि साँच्चै नै यही नै हो मेरो जीवनको गवाही भन्नुपर्दा र आजको वचनतर्फ म लाग्नेछु। अनि बुद्धिमानी कसरी हुने होइन, अनि यही खण्डमा रहेर हामी हेर्नेछौँ। म एकचोटि पाठ गर्नेछु। एफिसी 5:15-20 सम्म यसरी लेखेको छ। यसैले कसरी हिँड्छौ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान जस्तो समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ। यसै कारण मूर्ख नहौ, तर प्रभुको इच्छा के छ सो बुझ। दाखमद्यले नमात्यो, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हौ। एउटाले अर्कासँग भजन, गीत र आत्मिक ज्ञानमा बोल्दै र आफ्नो सम्पूर्ण हृदयले प्रभुको निम्ति गाउँदै र धुन निकाल्दै सधैँ सबै कुराको निम्ति हाम्रो प्रभु येशूको नाममा परमेश्वर पितालाई धन्यवाद चढाऊ। आमेन। वचन पढाइमा हामी सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। अनि हामीले वचनमा हेरेका छौँ। अनि साथै नै हामीले एफिसीको खण्डबाट हामी हेरेका छौँ। अनि एफिसीको लेखक चाहिँ पावल रहेको छ। अनि उनले चाहिँ एफिसीका सन्तहरूलाई चाहिँ लेखेका थिए। अनि यो एफिसीको पुस्तक 60-61मा लेखे, सन् 60-61मा लेखेको थियो। अनि यो पुस्तक चाहिँ पावलले चाहिँ झ्यालखानामा रहेर अनि एफिसीका मानिसहरूलाई चाहिँ लेखेको थियो है। अनि एफिसी चाहिँ रोमी साम्राज्यको मध्यपूर्वमा रहेको एउटा प्रसिद्ध सहर थियो, जुन अहिले चाहिँ टर्की देशमा पर्दछ। अनि यो एफिसीको पुस्तक लेख्नुको उद्देश्य कारण चाहिँ परमेश्वरको वरदान र अनुग्रहबाट परमेश्वरद्वारा पाएको उद्धारको बारेमा जनचेतना दिनु हो। अनि पावलले चाहिँ हामीलाई चाहिँ शरीरको विरुद्धमा होइन तर आत्मिक संसारको विरुद्धको युद्धको लागि चाहिँ लेखेको छ है। हामी एफिसी 6 बारेमा हेर्छौँ भने हामी यी कुराहरू पाउँदछौँ। अनि एफिसीको मुख्य पदहरू 2:8 र 6:12 हेर्छौँ भने अनि हामी पाउँदछौँ। पुस्तकको मुख्य सन्देश भनेकै परमेश्वरको वरदान र अनुग्रहबाट विश्वासद्वारा हामीले पाएको उद्धार पाएका हुनाले हाम्रो युद्ध शरीरको विरुद्धमा नभई आत्मिक संसारको विरुद्ध हो भन्ने कुराहरू चाहिँ लेखेको छ है। यसरी अनि यो एफिसीको पुस्तक यो 5:15-20 सम्म चाहिँ कसरी चाहिँ पावलले एफिसीका सन्तहरूलाई लेखे भन्दाखेरि यहाँ हामी हेर्न सक्छौँ अगाडिको खण्डहरूमा। अनि एफिसीका मानिसहरू चाहिँ अन्य जातिका मानिसहरू जस्तै, सांसारिक मानिसहरू जस्तै विभिन्न चाहिँ कुलतमा फसिरहेका, विभिन्न गर्न नपर्ने कुराहरू गरिरहेका, खान नपर्ने कुराहरू खाइरहेका, बोल्न नपर्ने कुराहरू बोलिरहेका कुराहरू हामी पाउँदछौँ। हामी एफिसी 4 हामी 26-29 हेर्छौँ भने मानिसहरूले चाहिँ नगर्नुपर्ने कुराहरू चाहिँ गरेको कुराहरू पाउँदछौँ है। त्यस कारणले यो एफिसी 5:15-20 चाहिँ भनिएको छ है। यसरी पावलले चाहिँ एफिसीका सन्तहरूलाई चाहिँ अनि एउटा कसरी चाहिँ ती मानिसहरूलाई चाहिँ सम्झाएको छ है। अनि हामी अरू कुरा पनि हामी पाउँछौँ। एफिसी 5:22 हामी पाउँदछौँ। अनि एफिसी 6:10-11, एफिसी 6:5-9 यी कुराहरू आएका कुरा हामी पाउँदछौँ। अनि साँच्चै नै पावलले चाहिँ एफिसीका मानिसहरूलाई चाहिँ मानिसहरूले चाहिँ परमेश्वरको विरुद्धमा परमेश्वरलाई मन नपर्ने काम गरिरहेका थिए। त्यस कारणले पावलले चाहिँ ती मानिसहरूलाई आग्रहपूर्वक होइन, ध्यान चेतना स्वरूप एउटा चेतावनी स्वरूप चाहिँ यो वचन चाहिँ लेखेको थियो है। त्यस कारणले हामी यो 15 देखि 20 को हामी अझै विस्तृत रूपमा हामी व्याख्या गर्नेछौँ। हामी 15लाई हेर्नेछौँ। यो 15ले हामीलाई चाहिँ के भन्न खोजेको छ, हामी चाहिँ यसको बारेमा चाहिँ विस्तृत रूपमा हामी व्याख्या गर्नेतर्फ जानेछौँ। समय यसैले कसरी हिँड्छौ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान जस्तो। अनि यो 15 अध्यायले हामीलाई चाहिँ के भन्न खोजेको छ भन्दाखेरि हामी चाहिँ बुद्धिमान भएर जिउनु पर्छ भनेर चाहिँ भनेको छ है। अनि 16को पनि हेर्नेछौँ। समयको पुरा सदुपयोग गर किनकि दिन खराब छ। हामीले यो खण्डबाट के निष्कर्ष निकाल्न सकिन्छ भन्दाखेरि दिन खराब भएकोले समयको सदुपयोग गर्दै बुद्धिमानी जिउनु भनेर चाहिँ हामीले यो 15 र 16 खण्डलाई चाहिँ हामीले हेर्न सकिन्छ। र यो 17मा के भन्छ त, यसै कारण मूर्ख नहौ तर प्रभुको इच्छा के छ सो बुझ। अनि 17ले हामीलाई के भन्दछ, परमेश्वरको इच्छा अनुसार चाहिँ गर्नु। अनि 18मा दाखमद्यले नमात्तिऊ, कारण त्यो विलासिता हो तर पवित्र आत्माले परिपूर्ण हौ। अनि यो 17 र 18लाई को सारांशमा हामी हेर्दा पवित्र आत्मामा भरिपूर्ण भई परमेश्वरको इच्छा अनुसार गर्नु रहेछ होइन, हामी चल्नु पर्ने रहेछ। अनि 19लाई हामी हेर्नेछौँ। एउटाले अर्कासँग भजन गीत र आत्मिक गानमा बोल्दै र आफ्ना सम्पूर्ण हृदयलाई प्रभुको निम्ति गाउँदै र धुन निकाल्दै। भन्नुको मतलब यो 19मा भन्न खोजेको साथीसँग बोल्दा प्रशंसा गर्दै बोल्ने, परमेश्वरलाई प्रशंसा गर्दै बोल्ने, छिमेकी र प्रभुसँग आदरपूर्ण व्यवहार गर्नु। अनि 20मा सधैँ सबै कुराको निम्ति हाम्रो प्रभु येशूको नाममा परमेश्वर पितालाई धन्यवाद चढाऊ। हर अवस्थामा परमेश्वर पितालाई चाहिँ धन्यवाद चढाउनु भन्नुभएको छ। र यो 19 र 20लाई एकैचोटि भन्नुपर्दा छिमेकी र प्रभुलाई आदर गर्दै परमेश्वर पितालाई धन्यवाद चढाउनु पर्ने होइन। यसरी अझै यसरी हामी कसरी चाहिँ बुद्धिमानी जीवन जिउनु पर्ने रहेछ भन्ने कुराहरू चाहिँ मैले तपाईँहरूलाई यी सारांशहरू बताएँ। अनि त्यस कारणले बुद्धिमानी जीवन जिउनलाई चाहिँ यी मैले भनेको बुँदाहरू जुन यो वचनमा 15 देखि 20 को हेरेका थियौँ र यो सारांशमा मैले भनेको छु। अनि बुद्धिमानी जीवन जिउन चाहिँ उहाँको इच्छा अनुसार अनि दिन खराब भएकाले उहाँको इच्छा अनुसार अनि जिउनु पर्ने रहेछ। पवित्र आत्मा भरेर परमेश्वरको इच्छा अनुसार हामी गर्नु पर्दो रहेछ। अनि हर अवस्थामा परमेश्वर पितालाई चाहिँ हामी धन्यवाद चढाउनु पर्दो रहेछ। तब मात्र हामी चाहिँ बुद्धिमानी जीवन जिउन सकिँदो रहेछ। नत्र हामीले यी कुराहरू पालन गर्न सकेन भने हामी चाहिँ एउटा बुद्धि नभएको मानिस जस्तै चाहिँ हामी हुँदो रहेछ है। त्यस कारणले हामी मानिस जातिहरू कोही पनि निर्बुद्धि भएर जिउन चाहन्नौँ अनि हामी चाहिँ बुद्धिमानी भएर जिउनु आवश्यक छ। किनकि अनि हामी चाहिँ परमेश्वरले बनाउनु भएको एक सर्वश्रेष्ठ प्राणी हो। त्यस कारणले हामी चाहिँ निर्बुद्धि होइन बुद्धिमानी भएर जिउन चाहिँ हामी सबैलाई सोख अनि हुँदछ। त्यस कारणले हामी चाहिँ यदि हामी निर्बुद्धि मानिस भएर होइन कि हामी बुद्धिमानी मानिस जस्तो भएर जिउन चाहन्छौँ भने यी कुराहरूलाई चाहिँ पालन गर्नु आवश्यक छ। त्यस कारणले हामी यी कुरालाई विचार गर्दै हामी जिउँछौँ भने परमेश्वरले तपाईँ अनि हामीलाई चाहिँ सहायता गर्न चाहनुहुन्छ। त्यस कारणले हामी चाहिँ बुद्धिमान भएर चाहिँ जिउन आवश्यक छ है। त्यस कारणले अब यो पावलले हामीलाई चाहिँ के अरे पावलले हामीलाई चाहिँ एफिसीका मानिसहरूलाई यसरी बुद्धिमानी जीवन जिउनलाई चाहिँ आग्रह गरेको छ होइन। अनि हामी पनि त्यो एफिसीका मानिसहरू जस्तै कतै लथालिङ्गको जीवन जिरहेको त छैनौँ। अनि त्यस कारणले पावलले ती एफिसीका मानिसहरूलाई मात्र होइन कि अनि तपाईँ अनि हामीलाई पनि यो वर्तमान अवस्थामा उहाँले हामीलाई चाहिँ यी कुराहरू बुद्धिमान हुने कुराहरू चाहिँ एउटा चेतावनी दिनुहुन्छ है। त्यस कारणले चाहिँ उहाँले यी कुराहरू दिनुहुन्छ, यो हामीलाई पनि हो। त्यस कारणले यी कुराहरूमा पनि हामी ध्यान पुर्याउनु पर्छ। अनि पावलले एफिसीका मानिसहरूलाई मात्र होइन कि हामी अहिले वर्तमान अवस्थामा जिरहेको मानिसहरूको निम्ति पनि हो। त्यस कारणले हामी यी कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ। पावलले हामीलाई चाहिँ यसरी हामीलाई सिकाउँदछ है। हुन्छ, हामी चाहिँ बुद्धिमान हुनलाई चाहिँ परमेश्वरमा हरेक अवस्थामा चाहिँ उहाँको इच्छा अनुसार अनि हामीलाई विभिन्न किसिमका दुःख कष्ट समस्याहरू आउँदछ, ती कुराहरूमा नआत्तिकन उहाँको इच्छा अनुसार हामी चाहिँ जिउन आवश्यक छ। अनि समयको सदुपयोग गर्दै अनि उहाँमा हामी चाहिँ रहनु पर्दछ। अनि हामी चाहिँ एउटा बुद्धिमान भएर जिउनु आवश्यक छ। एउटाले अर्कासँग भजन गीत र आत्मिक गानमा बोल्दै आफ्नो सम्पूर्ण हृदयलाई प्रभुको निम्ति गाउँदै र धुन निकाल्दै चाहिँ हामी जिउन आवश्यक छ। भन्नुको मतलब जसरी एउटा गीत चाहिँ पूर्ण हुनको निम्ति विभिन्न सुरतालका कुराहरू आउँदछ, त्यस्तै हाम्रो जीवनमा आफ्नो आफन्तजनहरूसँग आफ्नो छिमेकीहरूसँग बोल्दा चाहिँ कसरी बोल्ने होइन, जसरी एउटा गीत पूर्ण हुनको निम्ति एउटा सुरतालको आवश्यकता छ, त्यस्तै हाम्रो जीवनमा पूर्ण हुनको निम्ति सुरताल हालेर जसरी एउटा गीत बन्दछ, त्यसरी नै आफूले कसरी बोल्नुपर्ने कुराहरू चाहिँ विचार पुर्याउनु पर्दछ है। यी कुराहरू नै छ अनि आजको वचनबाट। त्यस कारणले हामीले यी कुराहरू गरिरहेका छैनौँ भने हामी चाहिँ परमेश्वरमा चाहिँ पश्चाताप गर्नुपर्दछ। त्यस कारणले आउनुहोस्, हामी अहिलेसम्म बुद्धिमान जीवन नजिरहेको अवस्था छ भने हामी बुद्धिमानी जीवन जिउनको निम्ति हामी चाहिँ उहाँसँग चाहिँ माग्नेछौँ, हामी चाहिँ सधैँ प्रार्थना गर्नेछौँ। उहाँसँग हामीलाई चाहिँ बुद्धिमान जीवन जिउनलाई चाहिँ सहायता गर्नुहोस् भनेर चाहिँ तपाईँ हामी चाहिँ प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद, तपाईँ महिमाका राजा हुनुहुन्छ, सदा सर्वदा हामीलाई माया गर्नु परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ परमेश्वरको वचन हामी हेरेका छौँ, कसरी हामी बुद्धिमानी जीवन जिउने भन्ने कुराहरू हामी हेरेका छौँ। साँच्चै नै प्रभु, हामी निर्बुद्धि मानिस जस्तै आफ्नै इच्छामा आफ्नै चालमा हामी हिँडिरहेका छौँ अनि समयको सदुपयोग गर्न सकिरहेका छैनौँ। हामी आफ्ना छिमेकीहरूसँग आफ्नो छिमेकीहरूसँग अनि मिठो बोली बोल्न सकिरहेका छैनौँ। प्रभु हामीलाई ती कुराहरूबाट हामीलाई प्रभु हामी गर्न सकिरहेको छैनौँ भने अब उपरान्त हामीलाई ती कुराहरू गर्नलाई प्रभु हामीलाई सहायता गर्नुभएको होस्। ती अन्धकारका शक्तिहरूबाट छुटकारा तपाईँ दिनुभएको होस्। अनि तपाईँ परमेश्वरले हामी प्रत्येकलाई तपाईँ सहायता गर्नुभएको होस् भनेर प्रार्थना गर्दछु। प्रभु हामीले गरेका ती विगतका ती भुल गल्ती कमी कमजोरीलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। प्रभु हामीलाई बुद्धिमानी जीवन बुद्धिमानी भएर जिउने छोराछोरीहरूलाई तुल्याउनु भएको होस् भनेर प्रार्थना गर्दछु। प्रभु धन्यवाद, धन्यवाद दिँदै सम्पूर्ण बिन्ती प्रार्थना चढाउँछु येशू प्रभुको नाममा, आमेन। हुन्छ, अनि हामीले यो बुद्धिमानी हुनको निम्ति पनि हामीले परमेश्वरसँग प्रार्थना गरेका छौँ र तपाईँहरू पनि बुद्धिमानी भएर जिउनु आवश्यक छ है। हुन्छ, के तपाईँहरू पनि बुद्धिमान भएर जिउन चाहनुहुन्छ? हात उठाउनुहोस् है, बुद्धिमानी भएर जिउन चाहनुहुन्छ भने। ल हुन्छ, तपाईँहरूलाई पनि परमेश्वरले चाहिँ बुद्धिमान जीवन दिनुहुन्छ। हुन्छ, म तपाईँहरूलाई आजको यो परमेश्वरको वचन म यहीँ नै राख्न चाहन्छु। हुन्छ, सबैलाई जय मसीह।